म्बोडियामा राखिएको विषयमा झुठा प्रचार हो भनेर, अनि त्यो झुठा हो भनेर केपी ओलीज्यूले प्रहरीको हिरासतमा आएर हत्कडी लगाएर बयान दिएर भन्ने कि दरबार मार्गमा आफ्ना आफ्ना मान्छे बटुलेर म निर्दोष छु नि है, तिमीलाई थाहा छ नि है भनेर भन्ने हो? कसरी भन्ने? कुनै पनि आरोप लागेपछि यस्तो गम्भीर आरोपको सवालमा पहिला उसलाई अनुसन्धान गरिन्छ, उसलाई ल्याइन्छ पक्राउ गरी, अनि हो कि होइन छिनोफानो हुन्छ। त्यहाँ लेखिएको त्यो उहाँले त जम्मा जम्मै अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि, होइन र? कि हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै, हस्ताक्षर आत्तिएको बेलामा पनि हुन्छ, यत्रो पैसा कसरी राखौँ कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। यसरी आत्तिएर हस्ताक्षर गर्दा बिग्रिएको हस्ताक्षरमध्ये म अनुसन्धान गर्ने, अध्ययन गर्ने, डाटामा बोल्ने मान्छे हुँ। संसारमा एउटा मान्छेको यस्तो महत्त्वपूर्ण हस्ताक्षर त्यो उहाँको जीवनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन र त्यो संसारका लागि सबभन्दा महत्त्वपूर्ण हस्ताक्षर थियो। त्यो हस्ताक्षर थियो दास प्रथाको उन्मूलन गर्ने घोषणामा अब्राहम लिङ्कनले गर्नुभएको हस्ताक्षर। अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीज्यू आत्तिएको बेलामा मिल्छ त हस्ताक्षर? यो हस्ताक्षर पनि फेरि मिल्दैन इत्यादि बाहिर बसेर भन्न पाउनुहुन्न, बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ। सत्य के हो उहाँले कानुनको दायरामा आएर भन्नुपर्छ, भाषण गरेर होइन। अदालतमा उहाँलाई प्रश्न हामी गर्छौँ, वकिलहरूले प्रश्न गर्ने, हाम्रो प्रश्नको जवाफ गिरफ्तारी दिएर अदालतमा आएर बयानको क्रममा मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग?
देश बचाउनु पर्छ भन्ने अपराधी हो भने नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश पठाइदिनेहरू के हुन्, त्यसमाथि छानबिन हुनुपर्छ कि पर्दैन? रवि लामिछानेज्यूलाई उप गृहमन्त्री हुँदा भनेका थियौँ, उहाँले संसदभित्र बोल्नुभएको थियो, सूचना बेच्नेहरू सांसदको लोगो लगाएर यो सर्वोच्च संसदभित्र छन् भनेर भन्नुभएको थियो। त्यस बेलामा हामीले भनेका थियौँ गृहमन्त्रीज्यूलाई, स्टन्ट नगर्नुहोस्, न्युज 24मा तपाईँले स्टन्ट गर्नुभयो होला, जनताका आवाजहरू उठाउनु भयो होला, हामीले तपाईँलाई सलाम गरेकै हो, तर यो स्टन्ट गर्दा तपाईँलाई खाल्टोमा जाक्ने छन् है भनेर भनिराखेका थियौँ। अहिले खाल्टोमा जाकिराखेका छन्। यो दुई दलीय तन्त्रभित्र तपाईँले जनताको अवस्था होइन, आफ्नो अवस्था पनि परिवर्तन गर्न सक्नुहुन्न। यो लोकतन्त्र होइन, यो दुई दलीय तन्त्र हो। त्यसकारण यो दुई दलीय तन्त्र फाल्नका लागि हर्क साङपाङको शब्दमा सापट लिन्छु। म एउटा कम्युनिस्ट आन्दोलन छोडेर आएको मान्छे हुँ। मैले सोचेको थिएँ कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् रे। मैले एउटा लेखमा पढेको थिएँ, माओ सेतुङले टिप्पणी गर्दा भन्नुभएको थियो अरे, नेपालका कम्युनिस्टहरू गएर हामीलाई दया गर्नु पर्यो, हामीले सङ्गठन बनाउन सकेनौँ, नेपालमा कम्युनिस्ट यदि अगाडि बढाइएन भने कम्युनिस्टहरूको पत्ता साफ हुँदैछ भनेर भन्न जानुभयो अरे र राजतन्त्र फाल्नुपर्छ भन्नुभयो अरे। त्यस बेलामा माओ सेतुङले मुन्टो हल्लाउनु भयो अरे, यिनलाई पछि खबर गरौँला भन्नुभयो अरे। पछि खबर के गर्नुभएछ भने उहाँले नेपालमा एउटै मात्रै कम्युनिस्ट छ, त्यो हो राजा महेन्द्र भनेर भन्नुभएछ। त्यसपछि कम्युनिस्टहरू 30-40 वर्षभित्र लडिराखे। हेर्नुहोस्, भागबन्डा तन्त्र छ, लुट तन्त्र चलिराखेको छ र माफिया र भ्रष्टाचारीहरूको संरक्षण गर्ने सरकार छ। यो मेरो शब्द होइन, यो शब्द निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको हो। केपी ओलीको विरोध गर्न लाग्यो भने शेरबहादुर देउवाले दौरा सुरुवालमा स्त्री लाएर आउने, अनि शेरबहादुरजी जान लाग्नुभयो भने फेरि प्रचण्डलाई काँधमा उचाल्ने, यसरी अब चल्नेवाला छैन। यो ढाँटको राजनीतिको अन्त्यको निम्ति दुर्गा प्रसाईजीले बिगुल फुक्नु भएको छ।
के भिख माग्नुभयो भने फेरि पनि चुनावमा त्यहाँ जित्नका लागि एउटा डडेलधुरामा एउटा झापामा स्टेडियम बनाउनका लागि पैसा देऊ भनेर भन्नुभयो। लेटेस्ट न्युज थाहा पाउनु होला हिजोको, होइन? त्यो अन्तिम सास पनि प्रधानमन्त्रीकै कुर्सीमा फेर्न योभन्दा ठुलो लोभ के हुन्छ संसार? केही हुन्छ? यसलाई संसारभरिको राजनीति शास्त्रमा क्लेप्टोक्रेसी भनेर पढाइ हुन्छ। क्लेप्टोक्रेसीलाई नेपालीमा चोरतन्त्र भनिन्छ। अहिले चोरतन्त्र चलिरहेछ हामी कहाँ। देशभक्त मिडिया त यहाँ हुनुहुन्छ। अब केही आम सञ्चार भनिएका, मूलधारका भनिएका सञ्चारकर्मीहरूको कामै सत्य समाचार लुकाउने मात्रै छ। फेरि उहाँहरूको कामै त्यही छ, ब्ल्याकआउट गर्ने जहिले पनि। अघि 12 भाइ भन्दै हुन्थ्यो, 12 भाइ होइन 13 भाइ हो। एक भाइले पहिला लुकाएकै हो, पछि राजीनामा दिने बेला मात्रै आफूले पहिला ब्ल्याकमेलिङ गर्न राखेको समाचार तपाईँको माइतीघर मण्डलामा यस्तो भएको थियो नि, मसँग फोटो भिडियो छ भनेर देखाएकै हो नि, होइन? म चाहिँ सत्य बोल्ने मान्छे हो, सिधा सिधा। तर ती मान्छेहरूले पनि गरेको राम्रा कामको जहिले समर्थन गरेको छु नि। त्यस कारण जनताको बिचमा ढिलो बढ्ला समस्या छैन, 3 महिनामा फलिहाल्ने मकैको घोगो जन्माएर मरिहाल्ने मकैको बोट जस्तो होइन। 3 वर्षमा पनि एउटा सालको रुख कस्तो हुन्छ, कत्रो हुन्छ। हामी देशभक्त नागरिकहरूको आन्दोलन सालको रुख हो। यो परिपक्व बनेर आउँछ, बिस्तारै आउँछ। कतिपयले भन्नुहुन्छ तपाईँहरू मिल्दै मिल्नुहुन्न, किन नमिल्नु भएको? आज बिहान पनि एउटा फोन आएको थियो बुटवलतिरबाट, तपाईँहरू मिल्नुहुन्न, तपाईँहरूकै विरुद्ध आन्दोलन गर्नु पर्ला जस्तो छ भनेर। जनताको पुरा चाहना छ, नमिलेको होइन। हो के भने यो देशमा मिल्नै नहुनेहरू चाहिँ मिलेका मिले गरेर देश बिग्रियो, मिल्नै पर्ने चाहिँ मिलिरहेको छैन। अब हो के भने जसलाई नमिलिकन छाक टर्दैन ऊ मिल्न बाध्य छ, जो इमान्दारिताको कमाई खान्छ ऊ पहिला विचार मिलाउँछ। त्यसैले हामीले वैचारिकीको दार्शनिकीको कुरा गरेका छौँ। केही प्राविधिक कुराहरू हुन सक्लान्, सामान्य हो, तर हामी अरू अरू पनि सबैलाई जो देशभक्तहरू हुनुहुन्छ एउटा महाअभियानमा सँगसँगै सामेल हुनका लागि आह्वान गर्छौँ। म पनि आह्वान गर्छु। हामीले चाइनाकै प्रसङ्गमा अहिले केपी ओलीज्यू चाइना जाँदा चुच्चे नक्सा मिचेर चाइनाले निकालेको नक्साको बारेमा यहाँलाई थाहा होला, त्यो बारेमा बोल्नुभयो, छिसिक्क नबोली अब फर्किँदै हुनुहुन्छ। बरु उहाँहरूले के भिख माग्नुभयो भने फेरि पनि चुनावमा त्यहाँ जित्नका लागि एउटा डडेलधुरामा एउटा झापामा स्टेडियम बनाउनका लागि पैसा देऊ भनेर भन्नुभयो। लेटेस्ट न्युज थाहा पाउनु होला हिजोको, होइन? अन्तिम भिख त्यो थियो उहाँहरूले माग्नु। होइन, उहाँलाई के को लोभ भन्छन् मान्छेहरू। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन, जसले जीवनभरि एक रुपियाँ पनि नलिकन काम गर्नुभयो पारिश्रमिक, तर भित्रभित्रै सात पुस्तालाई थुपारिरहेको कसैलाई थाहा भएन। एउटा दोस्रो कुरा, जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न उहाँलाई मन छ भन्ने कुरो उहाँले त्यति बेला प्रमाणित गर्नुभयो जति बेला उहाँ कार्यक्रम बनाएर बेहोस हुन जानुभयो वीर हस्पिटलमा। उहाँलाई थाहा थियो मलाई यति बेला एनेस्थेसिया दिन्छ भन्ने कुरो। एउटा बहालवाला प्रधानमन्त्रीले कार्यक्रम बनाएर योजना बनाएर बेहोस हुन जान मिल्छ कि मिल्दैन? जाने हो भने कार्यवाहक नदिकन जान मिल्छ? मिल्दैन नि। त्यो अन्तिम सास पनि प्रधानमन्त्रीकै कुर्सीमा फेर्न योभन्दा ठुलो लोभ के हुन्छ संसार? केही हुन्छ? अब यस्ता लोभी पापीहरूको शासनले प्रष्टै देखिन्छ अहिले नेपालमा जे व्यवस्था छ यो व्यवस्थालाई यहाँ कतिपय राजनीति शास्त्रका पनि विद्यार्थी साथीहरू हुनुहुन्छ होला, साथी साथीको चाहिँ चल्छ, यसलाई साथीवाद भन्छ, नेपोटिजम इङ्ग्लिसमा। एउटा साथीलाई एउटा सिट छोडिदिने अनि आफ्नो लागि अर्कोतिर सिट सुरक्षित गर्ने, अहिले त्यस्तै भएको छ। उपनिर्वाचनको सवालमा पनि हामीलाई थाहा छैन, भएको त्यस्तै छ। यो मुलुकमा अहिले जे व्यवस्था चलिरहेछ, छोटकरीमा भन्छु, यसलाई संसारभरिको राजनीति शास्त्रमा क्लेप्टोक्रेसी भनेर पढाइ हुन्छ। क्लेप्टोक्रेसीलाई नेपालीमा चोरतन्त्र भनिन्छ। अहिले चोरतन्त्र चलिरहेछ हामी कहाँ। सम्पत्ति जोसँग छ त्यो सम्पत्ति हुनेवालाका लागि सबै थोक छ, न्याय कानुन इत्यादि। यसलाई भनिन्छ प्लुटोक्रेसी, धनतन्त्र अहिले नेपालमा चलिरहेको छ। र जम्मा जम्मी भन्ने हो भने नेपालमा अहिले चलिरहेको यो व्यवस्था जिरिन्टोक्रेसी, बुढाबुढी तन्त्र भनिन्छ। त्यो बुढाबुढी तन्त्र चाहिँ दिमागी बुढाबुढीपन हो, जसले यही संसदीय व्यवस्था मानिरहन्छ। हामीले अहिले यति बेला दुर्गा प्रसाईज्यूको विषयमा अहिले उहाँको व्यक्तिगत रूपमा जे स्थिति छ त्यो एउटा अवस्था हो। कुनै पनि साथीहरू अलिकति पनि उहाँलाई अझै म्याद थपिएछ भने पनि किञ्चित विचलित नहुनु होला, किनकि उहाँ ठगीको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ नेपालीलाई शरणार्थी बनाएर बेचेको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ हत्याको मुद्दामा म्याद थपिएको होइन, किनकि उहाँ बलात्कारको मुद्दामा म्याद थपिएको होइन, भ्रष्टाचारको मुद्दामा म्याद थपिएको होइन। उहाँ नेपाल र नेपालीका लागि यो व्यवस्था अन्त्य गर्ने अभियानका लागि उहाँलाई खासमा षड्यन्त्र, खासमा प्रतिशोध पूर्ण म्याद थपिएको चाहिँ उहाँको मुद्दामा हो। नेपालमा जेलमा त भगवान कृष्ण पनि जन्मिनु भएको हो त, होइन र? केही फरक पर्दैन। अर्को, उहाँलाई World Medical Doctors Association Declaration 1975 को विरुद्धमा, जसलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ, विश्व मेडिकल डाक्टर एसोसिएसनको 1975 को महासन्धिको विरुद्ध अमानवीय ढङ्गले राखिएको छ। अहिले अलिकति हस्पिटलसम्म हामीले बहस पैरवी इत्यादि गऱ्यौँ सर्वोच्चमा। त्यसपछि अहिले केही सामान्यीकरण भएको छ। तथापि यस पूर्व उहाँले दिएको, उहाँलाई डाक्टरले दिएको डाक्टर्स एडभाइस जुन पेपर छ त्यो पेपर पनि मैले हेरेँ, अदालतमा हामी त्यो प्रस्तुत गर्दैछौँ। उहाँलाई यसरी फोहोर ठाउँमा, साँगुरो ठाउँमा नबस्नका लागि भनिएको थियो। एकजना व्यक्ति हर बखत उहाँसँग रहिरहन पर्ने डाक्टरले भनेको थियो। त्यो उहाँलाई केही दिन सिंहदरबारको प्रहरी वृत्तमा राखिएको ठाउँमा, जहाँ मलाई पनि यस पूर्व 12 दिनसम्म राखिएको थियो एमसिसीको विरोधमा उत्रिँदाखेरि, त्यो ठाउँ उपत्यकाभरिको सबैभन्दा फोहोर हिरासत हो। र त्यो पछि तुरुन्तै डाक्टर कहाँ लगेपछि उहाँलाई पहिला डाक्टरले जे भनेको थियो त्यो सफा सुग्घर सेनिटेसन राम्रो भएन भने पहिला अपरेसन गरेको क्यान्सरको यो चाहिँ बल्झिन्छ भनेर अहिले फेरि पछिल्लो रिपोर्टमा उहाँको त्यहाँ घाउ भएको देखिएको छ। यो गम्भीरतम स्थिति हो। अघि मैले त्यसै भनेको होइन, मान्छेहरू चपाएर आफू बाँच्ने सरकारलाई भनेर मैले गजलमा त्यत्तिकै भनेको होइन। मान्छे चपाएर बाँच्ने यो सत्ता होइन, बिगारेको चाहिँ के छ, के कुरा चाहिँ अहितकर छ उहाँले भनेको कुरा। भनिएको छ अर्को कि रकम कम्बोडियामा राखिएको विषयमा झुठा प्रचार हो भनेर, अनि त्यो झुठा हो भनेर केपी ओलीज्यूले प्रहरीको हिरासतमा आएर हत्कडी लगाएर बयान दिएर भन्ने कि दरबार मार्गमा आफ्ना आफ्ना मान्छे बटुलेर म निर्दोष छु नि है, तिमीलाई थाहा छ नि है भनेर भन्ने हो? कसरी भन्ने? कुनै पनि आरोप लागेपछि यस्तो गम्भीर आरोपको सवालमा पहिला उसलाई अनुसन्धान गरिन्छ, उसलाई ल्याइन्छ पक्राउ गरी, अनि हो कि होइन छिनोफानो हुन्छ। त्यहाँ लेखिएको त्यो उहाँले त जम्मा जम्मै अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि, होइन र? हस्ताक्षर चाहिँ मिल्दैन पनि। फेरि मैले जीवनको पहिलो हस्ताक्षर गरेको 2041 सालको पुसमा हो सरकारी डकुमेन्ट। त्यति बेलै मेरो पिताजीले अंशभण्डा छुट्याइदिइसक्नु भएको, छ छ भाइ दाजुभाइ छन्, झगडा गर्लान् कि पछि भनेर। मैले अस्ति फेसबुकमा पनि राखेको थिएँ, त्यो बेला मैले गरेको हस्ताक्षर र मेरो अहिलेको हस्ताक्षर मिल्दैन। नेपालमा हस्ताक्षरमा PhD गर्ने व्यक्ति डाक्टर पद्मप्रसाद काफ्ले हुनुहुन्छ। उहाँले न्यायाधीश भइसकेका मान्छे, अरू देशका पनि प्रहरी अनुसन्धान अधिकृतहरूलाई, न्यायाधीशहरूलाई ट्रेनिङ दिनुहुन्छ कुन सत्य हो कुन कृत्य हो भनेर छुट्याउनलाई। उहाँले एउटा लिखत भन्ने पुस्तक लेख्नु भएको छ। धेरै देशमा जानुहुन्छ उहाँ, अरू देशले पनि उहाँलाई एक्सपर्टको रूपमा बोलाउँछ, सिग्नेचर सत्य हो कि कृत्य हो भनेर छुट्याउनलाई। उहाँले लेख्नु भएको छ कि हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै, हस्ताक्षर आत्तिएको बेलामा पनि हुन्छ, यत्रो पैसा कसरी राखौँ कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। यसरी आत्तिएर हस्ताक्षर गर्दा बिग्रिएको हस्ताक्षरमध्ये म अनुसन्धान गर्ने, अध्ययन गर्ने, डाटामा बोल्ने मान्छे हुँ। संसारमा एउटा मान्छेको यस्तो महत्त्वपूर्ण हस्ताक्षर त्यो उहाँको जीवनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन र त्यो संसारका लागि सबभन्दा महत्त्वपूर्ण हस्ताक्षर थियो। त्यो हस्ताक्षर थियो दास प्रथाको उन्मूलन गर्ने घोषणामा अब्राहम लिङ्कनले गर्नुभएको हस्ताक्षर। त्यो हस्ताक्षर उहाँको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। पढ्नुभयो होला यसको बारेमा टिप्पणी अ लङ वक टु फ्रिडममा पनि नेल्सन मण्डेलाले पनि गर्नुभएको छ। हेर्नुहोस्, त्यति बेला के भयो भने यो हस्ताक्षर उहाँको उपराष्ट्रपति चाहिँ दास प्रथा कायम राख्ने पक्षमा हुनुहुन्थ्यो, उहाँ चाहिँ दास प्रथा उन्मूलन गर्ने पक्षमा हुनुहुन्थ्यो। उहाँलाई त तपाईँको यस्तै मञ्चमा नाटक देखाउँदा देखाउँदै नाटक देखाउन आएको कलाकारले नै अब तँलाई म खतम गर्छु यहाँ हेर भनेर हतियार निकालेर नाटकमा उहाँलाई हानिदिएको हो नि त बिचरा। त्यत्रो दुई दुई पटक चाहिँ राष्ट्रपति हुँदा पनि श्रीमतीले कैयौँ पटक एकचोटि त नाटक हेर्न जाउँ न मनोरञ्जनका लागि, बाहिर खाना खान जाउँ न भन्दा पनि कहिल्यै नभ्याउने नमान्ने। दोस्रो पटक जितेपछि अनि श्रीमतीसँगै अति गरिन् भनेर नाटक हेर्न गएको बेला त्यही कलाकारले नै मारे हो नि।
उहाँसँगै उच्च वरिष्ठ सबैलाई मार्ने योजना थियो, तर उहाँलाई मारिएपछि उपराष्ट्रपति चाहिँ फेरि दासप्रथा कायमै राख्ने पक्षमा हुनुहुन्थ्यो। तर भयो के भने त्यो दासप्रथा उन्मूलन गर्ने को विरुद्धमा पनि जुलुस आइरहेको थियो बाहिर। हस्ताक्षर उहाँले गर्न लागेको बेलामा 3 पटक हस्ताक्षर गर्न खोजेर रोकिएको। अनि एउटा सामन्त वर्गले चाहिँ त्यो घोषणामा हस्ताक्षर गर्ने हो भने सरकार ढालिदिने धम्की दिएको थियो, पुरा देश विदेशबाट त्यस्तो थियो। उहाँले त्यति बेला कैयौँ पटक सोचेर हात चाहिँ लरबराउँदै गर्नुभएको हो त्यो हस्ताक्षर, उहाँको पनि मिल्दैन। अनि अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीज्यू आत्तिएको बेलामा मिल्छ त हस्ताक्षर, होइन? त्यो के हो भन्ने कुरो चाहिँ त्यही भएर परीक्षण एउटा कुरा। अब उहाँले यो हस्ताक्षर पनि फेरि मिल्दैन इत्यादि बाहिर बसेर भन्न पाउनुहुन्न, बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ। कानुन सबैका लागि बराबर हुन्छ। त्यसो भएको हुनाले यो विषयमा टङ्क दाहालज्यूले जे रिपोर्टहरू हामीले अदालतमा पनि उहाँको नामैसहित उहाँका भिडियोहरू प्रस्तुत गरेका छौँ, हेर्नुहोस्, सब प्रमाण उल्लेख गर्नुभएको छ। एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन। फेरि अर्को के हो भने इन्टरनेसनल तपाईँको यस्तो इन्भेस्टमेन्ट लगायतमा अर्कै नाम राखेर पनि गर्न पाइन्छ, पछि परिवर्तन पनि गर्न पाइन्छ। सत्य के हो उहाँले कानुनको दायरामा आएर भन्नुपर्छ, भाषण गरेर होइन। अदालतमा उहाँलाई प्रश्न हामी गर्छौँ, वकिलहरूले प्रश्न गर्ने, हाम्रो प्रश्नको जवाफ गिरफ्तारी दिएर अदालतमा आएर बयानको क्रममा मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? छ भने आउनु चुनौतीपूर्वक कानुन बमोजिम। मैले फेरि पनि भन्दैछु, हामी मृत्युदण्डको कुरा गर्दैछौँ। तपाईँहरू जस्तो भात खाइरहेका मान्छे काट्दै हिँड्ने, बाबुआमाको क्रिया बसेकालाई मासु कोच्याउँदै हिँड्ने होइन, कानुन बनाएर मृत्युदण्ड दिने भनेको। अब कानुन बनाएर मृत्युदण्ड दिने लोकतान्त्रिक हुन्छ जहिले पनि। अर्को कुरा, मृत्युदण्डबाट डराउन पर्दैन है साथीहरू कोही पनि, किनकि मृत्युदण्ड कुनै पनि लेखक, कवि, बुद्धिजीवी, पत्रकार, श्रमजीवी, किसान, मजदुर, कर्मचारीले पाउँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेले मात्रै पाउँछ। त्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको हलो जोतिरहेको किसानले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ र, पत्रकारले गर्छ र, अभियन्ताले गर्छ र, कवि लेखकले गर्छ र, कर्मचारी सामान्यले गर्छ र? त्यो सत्तामा पुगेकैले मात्रै गर्छ, गडबड गर्ने सत्तामा पुगेकैले हो। त्यसकारण त्यो लेयरबाट सुरु हुन्छ, अरू कुरा पछि हुन्छ। यसैले कोही डराउन पर्दैन, सर्वसाधारणलाई यति पनि असर गर्दैन, यसले देशघातीहरूलाई मात्रै हुने हो। अब हो यसको विरुद्ध दुर्गा प्रसाईजीहरूले उठाइरहेको विषयमा नेताका लागि चाहिँ मनै नपर्ने कुरा छन्, जनतालाई चाहिँ छोड्नै मन नलाग्ने कुरा छन्। हेर्नुहोस् है, राइट टु रिकल, जितिसकेको मान्छेले गडबड गरो भनेर फेरि फिर्ता बोलाउने नेतालाई मनपर्छ त? मन पर्दै पर्दैन नि। अनि राइट टु रिजेक्ट, भोट हाल्दैखेरि उम्मेदवारलाई बहिष्कार भनेर जनताले भोट हालिदिने नेतालाई मनपर्छ र? पर्दै पर्दैन। जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने मागहरू यस्ता छन्। अनि मार्दैन नि त सत्ताले, भएको यो हो। त्यसो भएको फेरि कसै कसैले राइट टु रिकल भनेको चाहिँ अरू अरूतिरबाट पैसा उठाएर आफ्नो कोर टिमलाई नबुझाउनेलाई चाहिँ सांसद पदबाट गुल्टाइदिनेलाई चाहिँ राइट टु रिकल भन्दा रहेछन् फेरि कसैले। यस्तो चाहिँ होइन, राइट टु रिकल गलत ढङ्गले बुझाइयो, बुझियो। यसै भएको हुनाले यो शोषक सत्ता, यो संसदीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, आँधी बढ्छ बढ्छ, यो व्यवस्था अन्त्य हुन्छ। अब अरू केही विषयहरूमा पछि नै छलफल गर्दा ठिक हुन्छ जस्तो लाग्छ। पहिला संसदीय व्यवस्था विरुद्धको एकता जरुरी छ। यो एकतामा सबै सहभागी बनाउँ र किञ्चित साथीहरू विचलित नहुनुहोला। यति नै निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। साथीहरू केही छ भने छोटोमा आन्सर गर्छु, छैन भने बिदा हुन्छु। म अदालतको लन्च ब्रेकको समयमा आएको भएको हुनाले माफी माग्दै बिदा हुन्छु। धन्यवाद।
गर्दछु। ड्यासमा आसीन स्वागत नेपालजी बाहिर लागिसक्नु भएको छ। मेरा श्रद्धेय दाजु आदरणीय गुरु जगन्नाथ पौडेलज्यू र यस कार्यक्रमका सभापतित्व गरिराख्नुभएका योद्धा देवी सङ्ग्रौलाज्यू, यहाँ उपस्थित तमाम देश बोक्ने एउटा हुटहुटी लिएर उपस्थित हुनुभएका योद्धाहरूलाई म फेरि पनि राष्ट्रवादी अभिवादन व्यक्त गर्दछु। तपाईहरूले देखिराख्नु भएको छ, अहिले मुलुक एउटा गहिरो सङ्कटबाट गुज्रिराखेको छ। नियामक निकायहरूलाई निकम्मा बनाइएको छ। साँच्चै भन्नुपर्दा दुईटा ठुला दलका भातृ सङ्गठनका रूपमा परिभाषित गर्ने प्रयत्न गरिराखिएको छ। संविधान छ तर संविधान चलिराखेको छैन। संसद छ, संसद चलिराखेको छैन। सरकार छ, सरकार चलिराखेको छैन। देश छ तर देशभित्रै योद्धाहरूले देश खोजिराखेको छ। त्यसकारण अहिलेको समय एउटा सङ्गीन समय हो, सङ्गीन मोड हो। यो संवेदनशील समयमा सेना चनाखो रहनुपर्छ। यो सेना नेपाली सेना अहिले भयो होला, अहिले यो सेनालाई नेपाली काङ्ग्रेसको सेना, नेकपा एमालेको सेना भनेर परिभाषित गर्ने कोसिसहरू भइरहेका होलान्, तर यो सेना अझै पनि इमान्दार छ। यो सेना अझै पनि राष्ट्रिय सेना हो। त्यसैले हाम्रो हेराइ भद्रकालीतर्फ छ, हाम्रो हेराइ अझै पनि राष्ट्रिय सेनातर्फ छ। हामी सेनालाई हाई अलर्टमा बस्नका लागि हामी विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। यत्र तत्र हल्ला चलिराखेको छ अहिले हेर्नुहोस्। सम्माननीय प्रधानमन्त्री अहिले केपी ओलीजी चाइनाको भ्रमणमा हुनुहुन्छ, उहाँ सम्माननीय हुनुहुन्छ, तर नागरिकले उहाँलाई सम्माननीय भनिरहेको छ कि छैन, यो विश्लेषण गर्ने कि नगर्ने? म यहाँ बोलिराख्दा मैले सम्माननीय भनिदिउँला अरे, तर त्यतिले नेपालको प्रधानमन्त्री अहिले सम्माननीय भइराखेको छ कि छैन? होइन भने टुडी खेलमा किन सम्माननीयका विरुद्धमा नारा लाग्यो? अमेरिका जाँदा पनि सम्माननीयका विरुद्ध नारा लाग्यो। अर्की सम्माननीय पनि हुनुहुन्छ, हेर्नुहोस्, उहाँ पनि चाइना गइराख्नु भएको छ, उहाँका विरुद्धमा पनि पश्चिमतिर कता नारा लाग्यो अरे, अनि सार्वजनिक अपराधको मुद्दा चल्यो अरे। के यसैलाई भन्छन् लोकतन्त्र? यदि यसलाई लोकतन्त्र भन्छन् भने हामीले 62-63 को आन्दोलनमा हामी पनि केपी ओलीजीसँग सँगसँगै थियौँ, हामी पनि प्रचण्डसँग सँगसँगै थियौँ, तर हामीले बन्दुक बोकेका थिएनौँ। त्यस बेलाको राजा तानाशाह हो भने आज दुर्गा प्रसाई र रवि लामिछानेलाई थुन्नेहरू के हुन्? यसको छलफल हुनुपर्छ कि पर्दैन? यसको बहस हुनुपर्छ कि पर्दैन? एउटा अभियान चलाउने मान्छे, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ भनेर एउटा अभियान, एउटा चेतनाको बिगुल फोक्ने, देश बचाउनु पर्छ भन्ने अपराधी हो भने नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश पठाइदिनेहरू के हुन्? त्यसमाथि छानबिन हुनुपर्छ कि पर्दैन? दुर्गा प्रसाईजीले केही तथ्यहरू खोल्नुभयो, उहाँले भनिराख्नु भएको छ, मैले त्यो तथ्य प्राप्त गरेँ, मैले तथ्य खोल्नु पर्यो, म एउटा जिम्मेवार नागरिकको हैसियतले मैले त्यो तथ्य खोलेँ भनेर भनिराख्नु भएको छ। बयान छराष्ट्र बाहिर आउँछ, कहाँबाट आउँछ? माफी मागियो कि मागिएन? माफी मागेको सुन्ने को त्यो अनुसन्धान अधिकृत होइन। म अनुसन्धान अधिकृतलाई विनम्रतापूर्वक म आग्रह गर्छु, तपाईँलाई पनि वक्तव्य दिने छुट छ, तपाईँलाई पनि रिपोर्टर्स क्लबमा आएर दुर्गा प्रसाईले माफी माग्यो भनेर भन्न मन लागेको छ भने यो त लोकतन्त्र हो, हामी स्वागत गर्छौँ, त्यो हिम्मत छ भने आउनुहोस्, बोल्नुहोस्, तर गलत समाचार सम्प्रेषण नगर्नका लागि म आग्रह गर्दछु। हेर्नुहोस्, अनुसन्धानमा रवि लामिछानेले के बोल्यो, दुर्गा प्रसाईले के बोल्यो, त्यो कुराहरू बाहिर आउनुहुन्न। रवि लामिछानेज्यूलाई उप र गृहमन्त्री हुँदा भनेका थियौँ, उहाँले संसदभित्र बोल्नुभएको थियो, सूचना बेच्नेहरू सांसदको लोगो लगाएर यो सर्वोच्च संसदभित्र छन् भनेर भन्नुभएको थियो। त्यस बेलामा हामीले भनेका थियौँ गृहमन्त्रीज्यूलाई, स्टन्ट नगर्नुहोस्, न्युज 24मा तपाईँले स्टन्ट गर्नुभयो होला, जनताका आवाजहरू उठाउनु भयो होला, हामीले तपाईँलाई सलाम गरेकै हो। तर यो स्टन्ट गर्दा तपाईँलाई खाल्टोमा जाक्ने छन् है भनेर भनिराखेका थियौँ, अहिले खाल्टोमा जाकिराखेका छन्। त्यसकारण म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई म आग्रह गर्छु, हेर्नु, यो दुई दलीय तन्त्रभित्र तपाईँले जनताको अवस्था होइन, आफ्नो अवस्था पनि परिवर्तन गर्न सक्नुहुन्न। यो लोकतन्त्र होइन, यो दुई दलीय तन्त्र हो। त्यसकारण यो दुई दलीय तन्त्र फाल्नका लागि हर्क साम्पाङको शब्दमा सापट लिन्छु। हर्क साम्पाङ र मेरो चिन्जान पनि छैन। रवि लामिछाने, दुर्गा प्रसाईजीहरूसँग पनि मेरो त्यस्तो लामो चिन्जान होइन। तर म एउटा कम्युनिस्ट आन्दोलन छोडेर आएको मान्छे हुँ। मैले सोचेको थिएँ कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् रे। मैले एउटा लेखमा पढेको थिएँ, माओ सेतुङले टिप्पणी गर्दा भन्नुभएको थियो अरे, नेपालका कम्युनिस्टहरू गएर हामीलाई दया गर्नु पर्यो, हामीले सङ्गठन बनाउन सकेनौँ। नेपालमा कम्युनिस्ट यदि अगाडि बढाइएन भने कम्युनिस्टहरूको पत्ता साफ हुँदैछ भनेर भन्न जानुभयो अरे र राजतन्त्र फाल्नुपर्छ भन्नुभयो अरे। त्यस बेलामा माओ सेतुङले मुन्टो हल्लाउनु भयो अरे, यिनलाई पछि खबर गरौँला भन्नुभयो अरे। पछि खबर के गर्नुभएछ भने उहाँले नेपालमा एउटै मात्रै कम्युनिस्ट छ, त्यो हो राजा महेन्द्र भनेर भन्नुभएछ। त्यसपछि कम्युनिस्टहरू 30-40 वर्षभित्र लडिराखे। हेर्नुहोस्, हामी पनि पछि लाग्दियौँ, हामीले कम्युनिस्टहरूको 2/3 सरकार पनि बनाइदियौँ। तर त्यो सरकारले नेपालीलाई न्याय गर्न सक्यो, नेपाललाई न्याय गर्न सक्यो? मेरो प्रश्न त्यो छ। त्यसकारण तपाईँहरू कम्युनिस्ट हो कि होइन? अहिले नागरिकले भनिराखेका छन् र नागरिक बचाउ अभियान किन आयो भन्दा अब यो देशलाई बचाउनु पर्छ भनेर आएको छ, राष्ट्रियतालाई बचाउनु पर्छ भनेर आएको छ, धर्म संस्कृतिमाथि प्रहार भइराखेको छ। तर काठमाडौँका नेवारहरू जुन संस्कृतिलाई हामीले हाम्रो संस्कृति हो भनेर भनिराखेका छौँ, तर उहाँहरू संस्कृति विरुद्धको लडाइँमा किन आउनुहुन्न? किन नेपाली काङ्ग्रेसको झोला बोकेर हिँड्नुहुन्छ? किन नेकपा एमालेको झोला बोकेर हिँड्नुहुन्छ? अब यो प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ। होइन भने भोलिका हाम्रा शासकहरू नेपाली नहुन सक्छन्। आज देश फिजीकरणको दिशातर्फ गइराखेको छ। आज देश हेर्नुहोस् त, भ्रष्टाचारीहरू छन् सरकारमा। हेर्नुहोस्, हामीले भन्या होइन, यो ट्रान्सपरेन्सी इन्टरनेसनल अन्तर्राष्ट्रिय संस्थाले भनिराखेको छ। तर पनि हाम्रा नेताहरूको शिर झुक्दैन। हामीलाई लाज लागिराखेको छ। हामीले नेपाली पासपोर्ट विदेशमा गएर कहीँ देखाउन सक्दैनौँ। हामीलाई टाउकोदेखि पुच्छरसम्म, खुट्टादेखि हातसम्म जम्मै कपडा छामेर हेरिन्छ। हेर्नुहोस्, हामी तस्करहरूका नाममा परिचित छौँ। हामी मानव बेच्नेहरू सरकारमा छौँ के हेर्नुहोस्। तैपनि हामी त्यसका पछाडि लागिराखेका छौँ। त्यो सरकारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा हामी आवाज उठाउँदैनौँ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्छु, तपाईँ देश खोज्नुहुन्छ कि तपाईँ सेकुवा भुटनमा रमाउनुहुन्छ? यदि तपाईँ देश खोज्नुहुन्छ भने तपाईँले यो व्यवस्था फाल्नुपर्छ, अहिलेको राजनीतिक नेतृत्वलाई फाल्नुपर्छ। मैले भनिहालेँ, हेर्नुहोस्, म मृत्युदण्डको माग गर्न त सक्दिनँ, मान्छे बाँच्नुपर्छ। तर त्यो मान्छे यदि सुध्रिएर बाँच्दैन भने कोर्रा हान्नेहरू जन्मनुपर्छ भनेर भन्छु। र त्यो कोर्रा हान्ने मैले होइन, म त अब जीवनको उत्तरार्धमा छु, 60-61 वर्ष म पुगिसकेँ। त्यो हान्नका लागि अब युवाहरू तयार हुनुपर्छ। तपाईँहरूले के के बोक्नुपर्छ। अब फेरि एउटा त्यो गीतको आवश्यकता भएको छ। हेर्नुहोस्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचार गर्नेहरूलाई ठेगान लाउनलाई उठ, जे जे बोक्न जानेको छु त्यही बोकेर उठ भनेर एकचोटि मैले फेरि रायनलाई के भनिराखेको छु भने, तपाईँले गाएको गीत अब पुरानो भइसक्यो, अब देश बचाउने हो भने देश बचाउनका लागि फेरि गाउँ गाउँबाट उठ्नुपर्नेछ र धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानका नायकलाई जेलमा छोडेर हाम्रो आन्दोलन सफल हुन सक्छ? सक्दैन। त्यसकारण म यो राष्ट्रिय मिडियाहरू, मैले भनिसकेँ, राष्ट्रप्रति जिम्मेवार नरहने मिडियाहरूलाई राष्ट्रिय मिडिया भनेर सूचना त्यो आयो हो कि के हो, त्यसले गरेको वर्गीकरणलाई हामी मान्दैनौँ। हामीले भनिराखेका छौँ, यो देशको नागरिक सार्वभौम सत्ता सम्पन्न हो भनेर हामीले पनि लिएर आएको गणतन्त्र, हामीले पनि लडेको हो र यो गणतन्त्रको आन्दोलनमा केपी ओली र हामी सँगै थियौँ, सँगै हिँडेको वीर हस्पिटलको गल्लीमा यहाँहरूसँग फोटो क्लिप पनि होला, हेर्नुहोस्। तर मैले आज किन अब यही तन्त्र चल्यो भने राष्ट्र जोगिँदैन भनेर म आएँ। मैले पनि राजाको टेक ओभरको विरुद्धमा गिरफ्तारी दिएको, कलङ्कीमा गोली हान्ने आदेश थियो। प्रहरी दाजुभाइहरूले भन्नुभएको थियो तपाईँका बच्चाहरू सानो साना छन्, नआउनुहोस् आन्दोलनमा भनेर। तर हामीले के भन्यौँ भने हामी राष्ट्रका लागि, हामी प्रजातन्त्रका लागि यो सडकमा आएका हौँ।
त्यो यदि तपाईँहरू मान्नुहुन्न भने गोली हान्नुहोस् भनेर भन्यो, गोली हानिएन, हामीलाई गिरफ्तार गरियो। तर आज यहाँ प्रजातन्त्र छ, भागबण्डा तन्त्र छ, लुट तन्त्र चलिराखेको छ र माफिया र भ्रष्टाचारीहरूको संरक्षण गर्ने सरकार छ। यो मेरो शब्द होइन, यो शब्द निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको हो। अघि स्वागत नेपालजीले भनिसक्नुभयो, तीनजना मिल्ने अनि जनताले के भने, केपी ओलीको विरोध गर्न लाग्यो भने शेरबहादुर देउवाले दौरा सुरुवालमा स्त्री लाएर आउने, अनि शेरबहादुरजी जान लाग्नुभयो भने फेरि प्रचण्डलाई काँधमा उचाल्ने। यसरी अब चल्नेवाला छैन। यो ढाँटको राजनीतिको अन्त्यको निम्ति दुर्गा प्रसाईजीले बिगुल फुक्नु भएको छ। अब दुर्गा प्रसाईजीको लाइनमा रविजी आउनुहुन्छ कि आउनुहुन्न? यदि आउनु भएन भने जनताले राजसभालाई यसपल्ट त 16 वडामा जिताइदिए। हामी पनि शुभकामना दिन्छौँ, वैकल्पिक शक्ति चाहिन्छ, तर संसद भित्रको कि संसदको विपक्षको शक्ति, अब त्यो शक्ति निर्माण, त्यो शक्ति सञ्चयको बेला छ कि अहिले? यदि हामी शक्तिशाली हुन सकेनौँ, यदि सडक शक्तिशाली हुन सकेन, यदि सडकले राजा ल्याउन सकेन भने अहिलेका यी नयाँ राजाहरूबाट मुलुक लुट्ने कामको अन्त्य नहुन सक्छ। त्यसकारण हामीलाई चाहियो राजा के? महाराजाले कहाँ गएर बसिराख्नु भएको छ, कता घाम ताप्नु भएको छ, हामीलाई थाहा छैन। तर म महाराजलाई पनि के आग्रह गर्छु भने, यो महाराज तपाईँले सम्झाउनु पर्छ। अब श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश बनाएको, यो देश निर्माण गरेको हो, तपाईँ उहाँको सन्तति हो र यो देश दुर्गा प्रसाईलाई जति चाहिएको छ, रञ्जन खनाललाई जति चाहिएको छ, त्योभन्दा बढी महाराजलाई चाहिएको छ। त्यसकारण महाराज देश बचाउने अभियानमा आउनुहोस्, तपाईँ पनि, तपाईँले पनि राजनीति गर्नुहोस्। तपाईँलाई श्रद्धेय नेता मदन भण्डारीले राजनीतिमा आइबक्सियोस्, गद्दी छोडिबक्सियोस् भन्नुभएको थियो। हामीले त्यो भनिराखेका छैनौँ। राजनीतिमा आइबक्सियोस् र गद्दी ग्रहण गरिबक्सियोस् भनेर भनिराखेका छौँ हामीले। त्यसकारण यो देश बोक्ने नेतृत्वको खाँचो छ। त्यो नेतृत्व मैले भनिसकेँ, दुर्गा प्रसाईजीले भन्नुभएको छ, यो आन्दोलन, यो अभियान सफल भयो, देश बाँच्यो र मैले यो भ्रष्टाचारीहरूलाई लखेट्न सकेँ भने म खप्तडमा जान्छु भनेर पहेँलो लुगा उहाँले लगाइसक्नु भएको छ। प्रधानमन्त्री यहीँभित्र पनि हुन सक्छ, हेर्नुहोस्। त्यसकारण प्रधानमन्त्री बन्नका लागि दौरा लगाएर वा भारतको वा चाइनाको वा अमेरिकाको कसैले बुई चढेर वा कसैले सूचना बेच्दैछ भने अब त्यो मान्छे यो देशको नेतृत्व गर्न सक्दैन। यो देश नेतृत्व गर्नका लागि मैले फेरि पनि भनिहालेँ, राज संस्था बोक्नै पर्छ। यो मैले भने होइन नि, यो श्रद्धेय नेता बीपी कोइरालाले भन्नुभयो। उहाँले हो यो मेलमिलापको नीति लिएर आएको। आज नेपाली काङ्ग्रेस किन सत्ताका लागि, किन भ्रष्टाचारलाई संस्थागत गर्नका लागि, किन माफियाहरूलाई बचाउनका लागि कम्युनिस्टहरूको पछि लागिराखेको छ? कहिले प्रचण्डलाई बोकिराखेको छ, कहिले केपी ओलीलाई बोकिराखेको छ। म नेपाली काङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, तपाईँलाई देश चाहिएको छ कि छैन? तपाईँलाई यो देशको धर्म संस्कृति चाहिएको छ कि छैन? यो देशका नागरिकहरू चाहिएको छ कि छैन? तपाईँहरूले यो गरिब गुरुवा र सर्वहाराको लागि राजनीति गरेको हो कि होइन? होइन, धोका गरेको हो भने अब तपाईँहरूको धोका समाप्त हुनेवाला छ। अब यो व्यवस्था ढल्दैछ। अघि स्वागत नेपालले भने जस्तै यो धोत्रिसकेको रुख हो, यो जुनसुकै बेला आँधी बेरीले ढल्न सक्छ। त्योभन्दा जोडको आँधी बेरी रवि लामिछानेको रिहाई र दुर्गा प्रसाईको रिहाईले लिएर आउँदैछ। त्यसकारण म आग्रह गर्छु, उहाँहरू प्रमाण नष्ट गर्ने ठाउँमा हुनुहुन्न, उहाँहरूलाई बाइज्जत रिहा गरियोस्, अविलम्ब रिहा गरियोस्। म आज यो पत्रकार सम्मेलनबाट एउटा स्वतन्त्र विश्लेषकको हैसियतमा उहाँहरूको रिहाईको माग गर्छु। यो गणतन्त्रलाई सुहाउने कुरो होइन, वैकल्पिक शक्तिलाई निषेध गर्न पाइँदैन यहाँ। रविजी त अहिलेका प्रधानमन्त्रीले निर्दोष भनेको व्यक्ति हो रवि लामिछाने, र अहिलेको प्रधानमन्त्रीको दलको केन्द्रीय सदस्य हो दुर्गा प्रसाई। हामीले पहिला बोकेको होइन नि, तपाईँले दुर्गा प्रसाईको घरमा गएर एउटै टेबलमा भात खाएको हो कि होइन? त्यसकारण नुनको सोझो गर्नुपर्छ भनेर त पृथ्वीनारायण शाहको पालाको उखान हो। तपाईँ उखान पनि राम्रो भन्नुहुन्छ, म तपाईँलाई आग्रह गर्छु, म तपाईँलाई सम्मान गर्छु, नुनको सोझो गर्नुहोस् प्रधानमन्त्रीज्यू। र अब के छ भने लोकतन्त्रमा स्वतन्त्र प्रतिस्पर्धा गर्नुहोस्, थुनेर नगर्नुहोस्। यदि दुर्गा प्रसाईसँग पहलमानी गर्ने कसैलाई इच्छा छ भने अखडामा आउनु पर्यो, मैदानमा आउनु पर्यो। म त्यो गर्नलाई एकदम विनम्रतापूर्वकमा आग्रह गर्छु। म अहिले भनिहालेँ, दुर्गा प्रसाईजी एउटा क्यान्सर बोकेको बिरामी हो, उहाँको मृत्यु जुनसुकै बेला आउन सक्छ। उहाँले भन्नुभएको छ म जुनसुकै बेला मर्न सक्छु, तर मेरो आन्दोलन र अभियानलाई बचाउन तपाईँहरू लागिराख्नु पर्यो भनेर भन्नुभएको छ।
म भेट्न पनि गएको थिएँ। उहाँले भन्नुभयो मलाई फसाइएन भने म 4-5 दिनपछि छुट्छु र मैले देश बोक्छु, मलाई खेद्नु छ, खेद्नु छ, मलाई भ्रष्टाचारीहरू खेद्नु छ, मलाई यो चोर तन्त्र चलाइराखेका चोरहरू खेद्नु छ भनेर उहाँले भन्नुभएको थियो। र यदि हामीले यो व्यवस्था फाल्न सकेनौँ, अहिलेको यो चोर तन्त्रलाई फाल्न सकेनौँ भने हामी नेपाली रहँदैनौँ। त्यसकारण एकपल्टको नेपाली सधैँको नेपाली, मैले अर्को एउटा अभियान पनि चलाएको छु। हेर्नुहोस्, अब अमेरिका गएर फर्केको नेपालीको नागरिकता जाँच्ने व्यवस्था अब हुँदैन। हेर्नुहोस्, यदि तिनलाई फर्काउन सकिएन भने हाम्रा शासक विदेशीहरू बन्नेछन्, त्यो षड्यन्त्र भइराखेको छ। त्यसकारण हामीले के छ भने त्यो 70 लाख जुन दक्ष जनशक्ति गएको छ त्यसलाई फर्काएनौँ भने यो देशको समृद्धि र विकासको जुन हाम्रो सपना छ त्यो सपना पुरा हुनेवाला छैन। त्यसकारण म विनम्रतापूर्वक आग्रह गर्छु, मलाई सत्तामा जाने रहर छैन, मलाई मान्य मन्त्री बन्ने रहर पनि छैन, तर जो सत्तामा जान्छ उसले एकपल्टको नेपाली सधैँको नेपाली बनाउन सकेन भने उसले नेपाल जोगाउन सक्दैन, उसले प्रजातन्त्र जोगाउन सक्दैन, उसले यो माटो जोगाउन सक्दैन। त्यसकारण यो नेपाल जोगाउनको लागि, हाम्रो धर्म संस्कृति राष्ट्रियता जोगाउनको लागि र त्यो अभियानका महानायक दुर्गा प्रसाई जोगाउनको लागि हामी फेरि आन्दोलित हौँ। एकचोटि फेरि हामीले देश बोकौँ, एकचोटि फेरि हामी नेपालका पक्षमा उठौँ, एकपल्ट फेरि भ्रष्टाचारीका विरुद्धमा खबरदारीका आवाज चर्काउँ। म त्यो भन्दै दुर्गा प्रसाईको रिहाईको निम्ति पुनः म विनम्रतापूर्वक आग्रह गर्छु र तपाईँहरू सबैजनाले दुर्गा प्रसाईको रिहाईको लागि आफ्नो ठाउँबाट कस्तो किसिमले आवाज उठाउनुपर्छ त्यो आवाज उठाइदिनका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश।